नबनाउ विकृति, नबिस्क नाम नराख्नु, नबनाउ विकृति, नबिस्क संस्कृति, हजुरलाई कतिको लाग्यो नबिस्क संस्कृति।
गुन्यु चोली टाउकोमा मनेठोसँगै रातो रिबनमा सजिएर बझाङको 26 पाती भराका महिलाहरू निकै आकर्षक देखिने एकै किसिमको पहिरनमा समूह बनाएर नै देउडा खेल्ने गरेका छन्। उनीहरूले चैतली, सिलदेवी, बिरसतीको जात्रा, अन्य सांस्कृतिक र धार्मिक अवसरमा प्राय देउडा खेल्ने गरेका छन्। देउडा यति बेला राजनीति, विकास र सशक्तिकरणको आवाज पनि बन्न थालेको छ। खास गरी मेलापात र कुनै अवसर पारेर मनका कुरा बिसाउने गरिएका यस्ता गीत पछिल्लो समय महिला उत्थान, सामाजिक विकास जस्ता विषयमा समेत गाउने गरिन्छ। यहाँका महिलाहरूले देउडा मार्फत शान्ति र संविधानको सफल कार्यान्वयन, द्वन्द्व पीडितहरूको सम्बोधन, जनताको चाहना अनुसार राज्यले काम गर्नुपर्ने लगायतका विषयवस्तुमा रहेर सवाल जवाब गर्ने गरेका छन्।
जनताको लागि महिला पनि भया, जनताको लागि, जनताको लागि महिला पनि भया, जनताको लागि।
यसरी देउडा मार्फत राज्यका सबै सम्बन्धित निकायहरूलाई घचघचाउने पनि थालिएको छ। सुदूरपश्चिमको पहिचानका रूपमा समेत चिनिने देउडा गीतले यहाँको परिचय नै बोकेको छ।
हामीलाई भस्रो जगाउनु पर्छ भन्छौँ हाम्रा केटाकेटीके, हामी माङ्गल जगाउँछौँ भन्छौँ। त्यसैले हामी देउडाको चालचलन राखिरहेको छौँ, भारी खेल खेल्छौँ होइन हाम्रा पुरुषहरू।
हजुर यो रेबुन हो, यो के भन्ना भने गुन्ने भन्ना त घाग्रो। हजुर यो अहिले देउडा खेल्ला ठाउँ ठाउँ गयो भने लगाउन। हजुर घरडो त खासै यही त लगाउन नि यहाँ टाटैको।
जात हुन्छ ताइमा खेल्छौँ। अझ गाउँघर कसैको छोरा भयो भने केही भयो भने अझ रमाइलाको लागि खेल्छौँ। हजुर।
हैन महिलालाई अब यसो जनचेतना जगाउने, अब यसो अब यो आफ्नो संस्कृतिलाई यस्तो यस्तो महिलाहरू यो हामीले अन्नुपर्छ, हामीले लाग्नुपर्छ। हाम्रा साना केटाकेटीलाई पनि हाम्रो संस्कारलाई जोगाउनुपर्छ।
सुदूर तथा मध्यपश्चिमको मौलिकपन बोकेको देउडा गीतलाई राज्यले प्राथमिकता नदिएको गुनासो छ।
अब हाम्रो संस्कृतिको लागि त केही देउडाको लागि केही डिरेस सिरेस यसो देउडाको लागि केही योजना हालिदिए राम्रो हुन्थ्यो। त्यो चाहिँ अहिलेसम्म केही भएको छैन। न्युजमा एकदम जिरोमा राखिएको छ देउडा। हाम्रो गाउँघर चाहिँ चलन भइराखेको छ, गरिराखेको छ। हामीले चाहिँ यो देउडा खेलेर खुसियाली दिएर कोष नै बनाइराखेका छ महिलाको। अहिले 14-15 लाख जम्मा भएको छ। त्यहीमा अलि गाउँपालिकाले केही थपिदियो भने हामीलाई केही बनाउने मन थियो। अहिले पैसाको हुनाले केही बनाउन सकेको छैन। पहिलाको देउडा र अहिलेको देउडा धेरै फरक छ। पहिला चाहिँ त्यसै लुकी लुकी खेल्थ्यौँ, अहिले चाहिँ कसैको डर नमानेर हकिदरले खेलिएको छ। पहिलाको भन्दा चाहिँ धेरै फरक छ।
समय परिवर्तनसँगै लोप हुँदै गएको देउडा गीत पहिरन पनि परिवर्तन हुन थालेको प्रति सांस्कृतिक प्रेमीहरू चिन्तित छन्। नयाँ पिढीहरूले पनि निरन्तरता दिँदै आएका भए पनि उनीहरूको लगाव पहिलेको तुलनामा केही फरक हुँदा पुरानो संस्कृतिको लोप हुने हो कि भन्ने चिन्ता बुढापाकाहरूलाई पनि छ। बीटीभी समाचारका लागि सविता बुढा, 26 पाथिभरा गाउँपालिका, बझाङ।
महिला मौका दुःख, महिला मौका दुःख, कहिले हुन्न सुख, नेपालका क्या दशा लाग्या कहिले हुन्न सुख।